नमस्कार, आज म तपाईहरूमाझ ऋषि पञ्चमी के हो, यसको धार्मिक तथा सामाजिक महत्त्व के छ, ऋषि पञ्चमीमा कसको पूजा हुन्छ भन्ने बारेको साथै हरितालिका तीज, गणेश चतुर्थीको बारेमा समेत केही कुराहरू राख्न गइरहेको छु। यसलाई सुनेर सच्याइदिने तथा सुझाव सल्लाह गरिदिनु हुन अनुरोध पनि गर्दछु। पौराणिक कथन अनुसार अरुन्धतीले ऋषिहरूको घरमा दैनिक धर्मकर्मको काम गरिरहेकी थिइन्। अज्ञानतावश उनी मासिक धर्मको समयमा समेत धर्मकर्ममा लाग्न पुगिन्। पछि उनलाई थाहा भयो कि यो समयमा धर्मकर्म गर्दा अपवित्र हुन्छ भनेर। उनी बहुत दुखी पनि भइन् र आत्मग्लानि समेत भयो। उनले आफूबाट गल्ती भएको र यो गल्तीबाट कसरी मुक्ति पाइन्छ भनेर गौतम ऋषिसँग उपाय मागिन्। सोही अनुसार गौतम ऋषिले तिम्रो यो दोषको लागि भाद्र शुक्ल पञ्चमीको दिन सप्त ऋषिको पूजा गर्नुपर्छ। यसबाट महिलाले मासिक धर्म हुँदा अज्ञानतावश भएको त्रुटिबाट मुक्ति पाउँछन् भनी पूजा विधि समेत बताउनुभयो। सोही अनुसार अरुन्धतीले भाद्र शुक्ल पञ्चमीको दिन स्नान दान व्रत गरी सप्त ऋषिको पूजा गरिन्। त्यसै दिनदेखि ऋषि पञ्चमीको व्रतको परम्परा सुरु भएको भन्ने किंवदन्ती रहेको छ। सोही अनुसार हाल हिन्दू महिलाहरू भाद्र शुक्ल पञ्चमीको दिन सप्त ऋषिको पूजाको लागि बिहान सबेरै उठेर नदी तथा तलाउमा गई स्नान गरी व्रत बसी सप्त ऋषिको साथै अरुन्धती र ऋषिका पत्नी समेतको पूजा आराधना गर्दछन्। यसबाट वर्षभरि आफूबाट मासिक धर्म हुँदा भएको गल्तीबाट मुक्ति मिल्नुको साथै ऋषि पत्नी जस्तै पतिव्रत र धर्मपरायण हुन सकौँ भन्ने कामनाको लागि हो। यहाँ अरुन्धती गुरु वशिष्ठकी पत्नी हुन्। उनी स्वयं धर्मशील र सत्यताको प्रतीक हुन्। तर पनि यहाँ उनीबाट भुलवश मासिक धर्म हुँदा धर्मकर्म गरेको भन्ने आरोप लगाइएको छ। यो महिलाहरूलाई आफ्नो कर्तव्य सम्झाउने एउटा उदाहरण हुन सक्छ। अरुन्धती महिलाहरूको लागि पवित्र जीवनको आदर्श नारी हुन्। अहिले पनि हाम्रो समाजमा नवा दुलहा दुलहीलाई विवाहको पहिलो रात अरुन्धती तारा देखाउने चलन छ। यसको कारण पतिव्रत तथा अटल वैवाहिक सम्बन्धको साथै पति पत्नी बीच सत्य र सदाचार रहिरहोस् भन्ने कामनाको लागि हो। अब म तपाईहरूलाई तीज कहिलेबाट र किन मनाइन्छ भन्ने बारेमा छोटो जानकारी गराउँछु। किंवदन्ती अनुसार पार्वतीले शिवलाई स्वामी पाऊँ भनी जङ्गलमा गई कठोर व्रत गरिन्। त्यसै व्रतको प्रभावले शिव खुसी भई पार्वतीलाई दर्शन दिनुभएको र विवाह भएको भन्ने किंवदन्ती अनुसार भाद्र शुक्ल तृतीयाको दिन व्रत बसी शिव पार्वतीको पूजा आराधना गरी आफ्ना श्रीमानको दीर्घायु तथा परिवारको सुख शान्तिको कामना गर्दछन्। त्यसैगरी भाद्र शुक्ल चतुर्थीको दिन गणेश चतुर्थी मनाइन्छ। भगवान गणेशको पूजा आराधना गरी मिष्टान्न चढाई आफू तथा परिवारमा कहिल्यै विघ्न बाधा नआओस् भन्ने कामनाको लागि गणेश चतुर्थीको पूजा आराधना गरिन्छ। अहिलेसम्म सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।